दुधको उत्पादन बढाउन गाईबस्तुलाई पनि पोसिलो खानेकुरा दिन विज्ञले सुझाव दिएका छन्। चिसो मौसममा पोसिलो घाँस अभाव हुने भएकाले यो बेलामा दुध उत्पादन घट्ने भन्दै विज्ञले गाईबस्तुलाई पनि पोसिलो खानेकुरा दिन सुझाव दिएका हुन्। जेठ महिनापछि असोज कार्तिकसम्म हरियो घाँस प्रशस्तै हुने भए पनि कार्तिक अन्तिमदेखि चैतसम्म भने अभाव हुने गरेको छ। बर्खायाममा बढी पानी पर्ने र तापक्रम धेरै हुने हुँदा घाँस धेरै पाइन्छ, तर हिउँदमा ज्यादै कम पानी पर्ने र चिसो हुने भएकाले घाँसको अभाव हुने गरेको छ। यो बेलामा किसानले के कुरामा ध्यान दिनुपर्छ? सीआईएनसँग कुरा गर्दै राष्ट्रिय पशु आहार अनुसन्धान केन्द्रका प्राविधिक अधिकृत डाक्टर रूपा बास्तोलाले भन्नुभयो,
यतिखेर चाहिँ हिउँदको समयमा चाहिँ नेपालमा विशेष गरी हाम्रो देशमा चाहिँ एकदम सुक्खा हुने र अनि थोरै मात्रामा मात्रै हरियो घाँसहरू उपलब्ध हुने कारणले गर्दा चाहिँ यो समयमा चाहिँ हाम्रो दुध उत्पादन, मासु उत्पादन सबैमा ह्रास आउँछ। यस्तो अवस्थाको लागि चाहिँ हामीले पूर्व तयारी गर्नुपर्ने हुन्छ। पूर्व तयारी भनेको जस्तै अब अहिले चाहिँ हामी घाँसको पेलेटहरू बनाउन सक्छौँ होइन। त्यो त कस्तो भने त्यो हिउँदमा चाहिँ जुन समयमा चाहिँ घाँस बढी उपलब्ध छ त्यो बेला नै हामीले सञ्चित गरेर राख्ने हो कि यो समयको लागि चाहिँ। जस्तै हामी यहाँतिर जस्तो मकैको साइलेज बनाउँछौँ होइन, त्यो चाहिँ कसरी किसानले प्लास्टिकमा पनि बनाएर राख्न सक्नुहुन्छ अनि सानो मात्रामा पनि उहाँले चाहिँ थैला थैला बनाएर राख्न सक्नुहुन्छ यो उसको हिउँदको लागि चाहिँ। अर्को भनेको व्यापारिक रूपमा चाहिँ अब बजारमा जति नै अहिले चाहिँ साइलेजको माग भएअनुसार किसानहरूले पनि व्यवसायीहरूले पनि साइलेज उत्पादन गरिरहनु भएको छ। त्यसकारण चाहिँ अहिले चाहिँ साइलेज पनि किनेर खुवाउन सक्नुहुन्छ। र अर्को भनेको चाहिँ अब अलिअलि मिनरल मिक्सचरहरू होइन, त्यस्तो थप कुराहरू पनि उसमा दानामा मिसाएर चाहिँ दिँदाखेरि दुध उत्पादनमा ह्रास आउँदैन।
अहिलेको लागि त पूर्व तयारी गर्ने समय घर्किसकेको छ, तर अब माघ फागुन चैततिरको लागि, चैत वैशाखतिरको लागि चाहिँ अहिले नै पूर्व तयारी गर्न सक्ने पनि भयो।
हजुर हजुर हजुर, अहिले हरियो घाँस छ, जै बर्सिमहरू छर्ने बेला भएको छ, त्यस कारण चाहिँ अब उपयुक्त समय हो, लगाउनुहोस् बिउहरू खोजेर।
चिसो बढ्दै जाँदा धेरैजसो गाईबस्तुमा ज्वरो आउने, काँप्ने र कतिपय अवस्थामा मृत्यु समेत हुन सक्ने भन्दै चिसोबाट जोगाउने उपाय अपनाउन पनि विज्ञले सुझाव दिएका छन्।